Hello everyone, राधे राधे, Good afternoon.
हजुर। हजुर। हजुर।
आज चाहिँ अब हामी खाना खानु थाल्यो है। आज चाहिँ के बनाएको छ भने नि साथी हो, आज चाहिँ बुहारीले बनाएको सबै कुरो यी कालो दाल, यो चाहिँ लाफाको साग। हामी नेपालीहरू त त्यति खाँदैन लाफाको साग, तर मलाई चाहिँ पुरा मनपर्छ साथीहरू। मेरो हस्बेन्ड र मलाई चाहिँ यो पुरा मनपर्छ, मेरो नानीहरू चाहिँ कोही पनि खाँदैन।
कति हाल्यो?
यो लाफा साग चाहिँ नि यसरी बनाउनुपर्छ कि दामी हुन्छ।
घाँटी दुख्दैछ।
खास त यो दाल सिस्टमको बनाउनु भने मिठो हुन्छ, यसमा अलिकति सोडा पनि हाल्नुपर्छ अनि दामी हुन्छ। आज चाहिँ बुहारीलाई मैले भुट्नु लगाएको, कालो दाल बनायो, टमाटरको चटनी, मुलाको अचार।
ल ल भाइ ल।
मेरो हस्बेन्ड चाहिँ खानु पनि थाल्यो। आजको खाना चाहिँ लु खाएर भनिदिनु त कस्तो लाग्दैछ। बुहारीले अघि नै खानासाना बनाइसक्यो।
ल भाइ खाने माम नखाने।
यो कालो दाल पनि हेर्नु साथीहरू, लततत परेको हो, यस्तो हुनुपर्छ।
यसले खाएको खाएको छैन।
अन्त यो लाफाको साग चाहिँ साथीहरू यस्तो लटक्कै गल्छ यी, कस्तो मजाले, यो दामी हुन्छ।
भर्खर
खास त यो बङ्गालीहरूले बेसी खान्छ हो साथीहरू, हाम्रो नेपालीहरूलाई त्यति बनाउन आउँदैन भन्छ, तर बनायो भने चाहिँ मिठो हुन्छ। यो साग चाहिँ जान्यो भने बनायो भने दामी हुन्छ साथीहरू। मुलाको अचार अस्ति हालेको थियो, टमाट भएछ।
दामी भएछ मलाई त्यो त भएन त।
मुलाको अचार टमाट भएछ, म खानु सक्दिनँ, मेरो एकदम घाँटी दुख्छ। कस्तो लागेको छ सब्जी पनि? के लडायो
खै कोपी चलाइदिएछ आमाले। खै बाबुकोबाट मात्रै दिएछ बुवालाई त।
हाँ आमा, कस्तो लाग्यो खाना? खाना मिठो लाग्यो? आमा चाहिँ उता बसेर खाँदैछ, मजाले पठाइदिएछ के अरे। मिठो लाग्यो आमा?
यहाँ मात्रै खान्छ दाल त।
खाइसकेको?
दाल यहाँ मात्रै खान्छ, पकाउँदैन।
दाल आमालाई पकाउन अल्छी लाग्छ बिचरा, आज खाना यहीँ खाँदैछ आमाले। बुहारीले चटक्कै खानाहरू बनाइहाल्यो साथीहरू।
खाएन भात।
राधे राधे सबैलाई।